पोखराको सभागृह चोकमा 25 गते अन्दाजी 7:35 जाँदा दुईजना व्यक्तिहरू स्कुटरमा आए र हतियार प्रहार गरे। उनीहरूको योजना सृजना पौडेल केसीलाई मार्ने एक महिनादेखिको योजना रहेछ। उनकै आफ्नै सहोदर भान्जा पर्ने सन्तोष भन्ने शिशिर केसीले उनलाई मार्नका लागि सुपारी लिएको तथ्य बाहिर आएको छ। उनलाई सहयोग गर्ने पोखरा 17 रातो पहिरा बस्ने कुशल परियारले उनलाई स्कुटरमा उनलाई खोडा हान्न सहयोग गरिरहेका थिए। यो घटनाको अनुसन्धान कति रोचक तरिकाले प्रहरीले गरेको छ भन्ने विषय थाहा पाउनुभयो भने तपाईँ आफै अचम्ममा पर्नुहुन्छ।
गर्नु भएको छ। त्यति कुरामा हामी एकदम गर्वका साथ चाहिँ गर्छौँ होइन। तपाईँहरूको खोजी नीति कसरी गर्नुभयो, हामीलाई कसरी विश्वस्त गर्नुभयो, कसरी प्रक्रिया अगाडि चाल्नुभयो र कसरी मान्छे यहाँ ल्याइ पुर्याउनु भयो, त्यो कुरामा हाम्रो चाहिँ अब पटक्कै आशंका थिएन र नरहने गरी काम गरिदिनु भयो।
प्रहरीसँग एउटा सुराग मात्रै थियो, त्यो हो स्कुटरमा आएर दुईजनाले हतियार प्रहार गरे अनि कहाँ पुगे कहाँ पुगे। यो घटना थाहा पाउने बित्तिकै कास्की प्रहरीले 50 भन्दा बढी प्रहरीलाई सादा पोसाकमा तैनात गर्यो। घटनाको अनुसन्धान जिरोबाट भनेको घटनास्थलबाट सुरु गर्दै गर्दै जाँदा विभिन्न तथ्यहरू फेला पार्यो, जसमा केही तथ्यहरू हामी तपाईँलाई एक्सक्लुसिभ रूपमा प्रस्तुत गर्दैछौँ। सन्तोष भनिने शिशिर केसीको सहोदर माइजू पर्ने सृजना हुन्। सृजनाका श्रीमानको केही समय अगाडि मृत्यु भइसकेको थियो। उनको जेठी श्रीमतीको छोरा अहिले जिल्ला कारागार कास्कीमा छन्। उनकै स्कुटरले पत्ता लगाएको यो घटनाको रहस्यमय तरिकाले प्रहरीले अनुसन्धान गर्यो। सन्तोष भन्ने शिशिर घटना घटे लगत्तै उनी सार्वजनिक यातायात प्रयोग गरेर बुटोल पुग्छन्। बुटोलमा गएर लुकी छिपी बसेको अवस्थामा प्रहरीले उनलाई समात्छ। कसरी समात्यो होला त? कास्की प्रहरीसँग कुन चाहिँ सूत्र थियो कि उनलाई बुटोलबाट समात्ने हो? यो रहस्य थाहा पाउनुभन्दा अगाडि तपाईँलाई हामी केही उनको पारिवारिक पृष्ठभूमितर्फ तपाईँलाई हामीले लग्छौँ। कास्की जिल्ला पोखरा महानगरपालिका 5 0 किलोमिटर स्थित मासु पसल तथा रेस्टुरेन्ट गर्दै आएका खत्री भनिने किस्नेको नामबाट परिचित कृष्ण छेत्रीले पहिलो श्रीमतीको निधन भए पश्चात सृजना पौडेलसँग दोस्रो विवाह गरेका थिए। कृष्ण छेत्रीले उनलाई 9 वर्ष अगाडि विवाह गरेका थिए। जेठी श्रीमतीतर्फ एक छोरा र दुई छोरीहरू रहेका थिए। लागु औषध मुद्दामा जिल्ला कारागार कास्कीमा छन्। ग 25 प 30044 नम्बरको स्कुटर उनै जेठीतर्फका छोराको थियो, जुन स्कुटर सृजनालाई धारिलो हतियार प्रहार गर्ने बेलामा प्रयोग भएको थियो। त्यही स्कुटरको खोजी गर्दै जाँदाखेरि त्यो स्कुटर।